हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल म्याथ्स टाइम सागर रायमा। म आज फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा र मैले चाहिँ क्लास 9 को पर्फेक्ट अप्सनल म्याथ बुकको विद्यार्थी पब्लिकेसनको बुकबाट क्वेसनहरू गर्न गइरहेको छु र म अहिले एक्सर्साइज 5.3 को ए नम्बरको क्वेसन नम्बर 6 गर्न गइरहेको छु है। योभन्दा अगाडि मैले एच नम्बर I number गरिसकेको छु। अब भनेको क्वेसन नम्बर जे को पालि छ। सो जे नम्बर क्वेसनमा हाम्रो एलएचएसमा 1 minus cos power 4 phi by sine power 4 phi दिएको छ। अब सबभन्दा सुरुमा हामीले के गर्ने भने 1 माइनस कस पावर 4 फाइलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा लाने। यहाँ पावर 4 छ भने हामीले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा लान मिल्छ। यहाँ 4 छ भने हामीले यहाँ बाहिर अलरेडी 2 छ, सो 2 इन्टु 2 भनेको के हुन्छ त 5 हुन्छ, 2 2 जा 4 हुन्छ। अनि साइन पावर 4 फाइलाई पनि हामीले के लेख्न सक्छौँ, साइन स्क्वायर फाइको होल स्क्वायर लेख्न सक्छौँ, 2 2 जा 4 हुन्छ। त्यसपछि अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लाउँदा ए प्लस बी भनेको हाम्रो 1 प्लस कस स्क्वायर फाइ अनि ए माइनस बी भनेको 1 माइनस कस स्क्वायर फाइ हुन्छ है। अनि त्यसपछि तल साइन स्क्वायर फाइको होल स्क्वायर छ, यसलाई पनि sine square phi into sine square phi भनेर लेख्ने। त्यसपछि 1 प्लस कस स्क्वायर फाइलाई एज it is छोडिदिने, तर 1 माइनस कस स्क्वायर फाइ भनेको चाहिँ के हुन्छ त हाम्रो साइन स्क्वायर फाइ हुन्छ। अनि डिभाइडेड बाई तल sine square phi into sine square phi, sine square phi sine square phi कट्छ। त्यसपछि 1 plus cos square phi by sine square phi हुन्छ। अनि अब यसलाई स्प्लिट गर्ने, 1 minus 1 by sine square phi plus cos square phi by sine square phi गर्ने। अनि 1 बाई साइन स्क्वायर फाइ भनेको कसेक स्क्वायर फाइ हुन्छ, plus cos square phi by sine square phi भनेको कट स्क्वायर फाइ हुन्छ। अब हामीले यहाँ प्रुफमा हेर्ने, हामीलाई के चाहिएको छ त कट चाहिएको छ है। त्यसैले यो कसलाई फेरि हामीले के गर्ने त ब्रेक गर्ने, 1 प्लस कट स्क्वायर फाइ अनि यो प्लस कट स्क्वायर फाइलाई एज it is लेख्ने। अनि 1 plus cot square phi cot square phi भनेको 2 कट स्क्वायर फाइ हुन्छ, which is equal to RHS proof. यदि मेरो भिडियो तपाईहरुलाई धेरै राम्रो लागिरहेछ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला। यदि पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नुहोला, ताकि यस्तै युजफुल भिडियोजहरूको नोटिफिकेसन भविष्यमा सजिलै पाउनुहुनेछ। आजलाई यति नै। See you in the next video. Thank you.